के बालेन शाह अब वान म्यान आर्मी बनेका हुन्? गृह र सुरक्षा दुवै मन्त्रालय आफ्नै हातमा लिएपछि के अब देशमा ठूला ठूला नामहरू धमाधम पक्राउ पर्नेछन्? सबैभन्दा ठूलो प्रश्न, सुदन गुरुङ नायक थिए कि कुनै ठूलो खेलका शिकार? आज हामी नेपालको राजनीतिमा तीव्र गतिमा विकसित भइरहेका एउटा संवेदनशील विषयमा कुरा गर्दैछौँ, जहाँ सुशासनको नारासँगै शक्ति, दबाव र षड्यन्त्रको गन्ध पनि उत्तिकै महसुस भइरहेको छ। 35 वर्षका सुदन गुरुङ छोटो समयमै चर्चाको केन्द्रमा पुगेका व्यक्ति। गृहमन्त्रीको रूपमा उनले केही यस्ता कदम चाले जुन नेपालमा लामो समयदेखि हुन सकेको थिएन। हाई प्रोफाइल व्यक्तिहरूको फाइल खोल्ने, बिचौलियाहरूको नेटवर्क हल्लाउने र सीमामा कडाइ गर्ने, यी सबै कामले उनलाई एक्सन मन्त्रीको छवि दिएको थियो र चौतर्फी उनको जय जयकार पनि भइरहेको अवस्था थियो। तर अचानक सबै कुरा बदलियो। विवादित व्यवसायी दीपक भट्ट पक्राउ परेपछि त्यो घटनाले सुदनको करियरमा अप्रत्याशित मोड ल्यायो। परिस्थिति यस्तो बन्यो कि उनले आफ्नो पद नै छोड्नु पर्यो। अब यहाँ प्रश्न उठ्छ, के सुदनले गल्ती गरेकै थिए कि कुनै ठुलो सेटिङको बीचमा परे? उनको राजीनामापछि सडकमा युवाहरू उत्रिए, सुदन गुरुङ चाहिन्छ भन्ने नारा गुन्जियो। यसले देखाउँछ जनताले उनलाई विश्वास गरेका थिए। तर राजनीति केवल विश्वासले चल्दैन, त्यहाँ शक्ति सन्तुलन, दबाव र भित्री खेल पनि हुन्छ। अब सबै जिम्मेवारी आएको छ प्रधानमन्त्री बालेन शाहको काँधमा। उनले गृह मन्त्रालय पनि आफैसँग राखेका छन्। यो निर्णय साधारण होइन, किनकि गृह मन्त्रालय भनेको देशको सुरक्षा, अनुसन्धान, पक्राउ र कानुनी प्रक्रिया सबैको केन्द्र हो। अब बालेनको एक निर्णयले कसैलाई हिरासतमा पुर्याउन सक्छ र अर्को निर्णयले कसैलाई बचाउन पनि सक्छ। यसैबीच ठूला नामहरू अनुसन्धानको दायरामा आइरहेका छन्। दीपक भट्ट, सुलभ अग्रवाल र शेखर गोल्छा जस्ता व्यक्तिहरू पक्राउ परिसकेका छन्। अब अझ ठूलो सूची तयार भइरहेको बताइन्छ। केही व्यापारी, केही कम्पनी र सम्भवतः राजनीति र कर्मचारी तन्त्रसँग जोडिएका व्यक्तिहरू पनि पक्राउ चाँडै पर्दैछन्। यदि यो सत्य हो भने यो केवल अनुसन्धान होइन, यो सिस्टम क्लिनअपको सुरुवात हुन सक्छ। तर यहाँ एउटा खतरनाक पक्ष पनि छ। यदि अनुसन्धान निष्पक्ष भएन भने, यदि यो केवल राजनीतिक टार्गेटिङ मात्र भयो भने त्यो अवस्थामा सुशासनको नाममा सुरु भएको अभियान बदला राजनीतिमा परिणत हुनेछ। अर्को महत्त्वपूर्ण विषय सुकुम्बासी बस्तीको पनि हो। बालेन शाहले फेरि एकपटक अतिक्रमित बस्ती हटाउने तयारी गरेका छन्। सुरक्षा निकायलाई निर्देशन दिएको छ भन्ने चर्चा पनि छ। यो निर्णय सजिलो छैन, किनकि त्यहाँ वास्तविक सुकुम्बासी पनि छन् र केही अवैध कब्जा गर्नेहरू पनि छन्। यदि डोजर चल्यो भने न्याय हुन्छ कि अन्याय, यो प्रश्न पनि त्यत्तिकै गम्भीर रूपमा खडा भएर बसेको छ। यसैबीच अर्को चर्चा पनि चलेको छ, सुदन गुरुङलाई पुनः गृहमन्त्री बनाउने सम्भावना कति छ? यदि उनी फर्किए भने के त्यो क्लिन चिटको सङ्केत हुनेछ कि राजनीतिक सन्तुलन मिलाउने एउटा प्रयास मात्रै हुनेछ? र यदि उनी दोषी ठहरिए भने त्यो सिधै बालेन र उनको पार्टीमाथि नै प्रहार हुनेछ। अब सबै कुरा एउटा बिन्दुमा आएर अडिएको छ, बालेन शाहको निर्णय। उनीसँग अहिले अवसर पनि छ र जोखिम पनि उत्तिकै ठुलो छ। यदि उनले निष्पक्ष अनुसन्धान गराए उनी देशकै सबैभन्दा विश्वासिलो नेता बन्न सक्छन्। तर यदि उनले चुक गरे भने त्यही शक्ति उल्टै उनको विरुद्धमा जान सक्छ, किनकि गृह र रक्षा दुवै मन्त्रालय आफ्नै हातमा हुनु शक्ति मात्र होइन, जवाबदेहिताको सबैभन्दा ठुलो अग्नि परीक्षा पनि हो। अब अझै हेर्न बाँकी छ कि बालेनले यो अवसरलाई इतिहास बनाउनेछन् कि यही ठाउँबाट उनको आलोचना सुरु हुनेछ। अन्तिम प्रश्न तपाईहरूका लागि पनि छ, यो सुशासनको क्रान्ति हो कि शक्ति केन्द्रित गर्ने नयाँ एउटा शैली मात्र? आफ्नो विचार अवश्य पनि कमेन्टमा राख्नुहोला।